परिवार प्रतिनिधि। जब आफ्नो परिवारबाट एकजना छान्नुहोस् र आफ्नो कल्पनामा तिनलाई तलदेखि माथिसम्म र माथिदेखि तलसम्म निहाल्नुहोस्। त्यसपछि मनमा नै भन्नुहोस्, यिनी मेरा सम्पूर्ण परिवारका प्रतिनिधि हुन्। यिनलाई सम्झनु भनेको मेरा सबै स्वजनलाई सम्झनु हो। यिनलाई सम्बोधन गर्नु भनेको मेरा सबै आफन्तलाई सम्बोधन गर्नु जस्तै हो। आफ्ना बाबु, आमा, दाई, भाइ, दिदीबहिनी, फुपू, मामा आदि जो कोही मध्ये एकजना भए पुग्छ। त्यसपछि यिनका आँखामा आँखा लगाई गम्भीर मुद्रामा भन्नुहोस्, हे मेरा परिवारजन, जानी नजानी मैले तपाईहरूप्रति गरेको गल्ती वा अपराधको लागि म लज्जित छु। म तपाईहरूबाट क्षमा चाहन्छु। जब म त्यो गल्ती दोहोर्याउने छैन, किनभने म रेकी हिलर भइसकेको छु। म आफ्नो गल्तीको बोझ बिसाउन चाहन्छु र सदा सदाको लागि मलाई माफ गर्नुहोस् मेरा स्वजनहरू, किनभने म नयाँ जीवन सुरु गर्दैछु। यसमा तपाईहरूको प्यार मात्र भएर पुग्दैन, तपाईहरूको आशीर्वाद पनि चाहिन्छ। मलाई माफ गर्नुहोस् मेरा परिवारजनहरू, किनभने तपाईहरूको जन्म त दिनु भयो नै, मलाई पालन पोषण पनि गर्नुभयो, तर मैले त्यसको मूल्य बुझ्नै सकेको थिएन। मेरा कृतघ्नबाट मलाई पार लगाउन पनि तपाईहरूले क्षमा दिनुपर्छ। यो तपाईहरूको बच्चोलाई नयाँ जीवनको द्वार खोल्न सहयोग गर्नुहोस्, प्लिज प्लिज प्लिज। त्यसको लगत्तै परिवारका प्रतिनिधिहरूको अँगालो हाल्दै तपाईलाई क्षमा दिनुभएको र आशीर्वाद दिनुभएको र तपाईँको उत्तरोत्तर प्रगतिको कामना सहित गर्नुभएको परिकल्पना गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्, रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस् र नयाँ जिन्दगीको द्वार खुलेकोमा परिवारप्रति पुनः धन्यवाद दिनुहोस्। अन्त्यमा कल्पनामै परिवारका प्रतिनिधिलाई सधन्यवाद बिदा दिई पठाउनुहोस्। साथीभाइ। अब आफ्ना साथीभाइ माझबाट एउटालाई सम्पूर्ण मित्रमण्डलको प्रतिनिधिको रूपमा आँखा अगाडि उभ्याउनुहोस्। आफ्नो परिवार प्रतिनिधिसँग जस्तै माफी माग्नुहोस्, माफी पाएको कल्पना गर्नुहोस् अनि सधन्यवाद दिई विदा गर्नुहोस्। तटस्थ व्यक्ति। त्यसपछि तटस्थ मान्छेका प्रतिनिधिहरूलाई कल्पनामा ल्याउनुहोस्। तटस्थ मान्छे अर्थात् जसप्रति प्रेम भाव पनि छैन, द्वेष पनि छैन, जस्तै बाटोमा देखिरहने मान्छे वा दोकान, अफिस आदि ठाउँमा भेटिरहने मान्छे, अरू प्रक्रिया परिवार प्रतिनिधिमा जस्तै। शत्रुलाई क्षमा। सबैभन्दा पछि आफ्ना शत्रुमध्ये एकजनालाई प्रतिनिधि बनाई आँखा अगाडि ल्याउनुहोस्। यदि शत्रु नै छैन भने आफूसित कुरा नमिलेका आफ्ना विचारभन्दा विपरीत विचार राख्नेहरूलाई नै एकछिनको लागि शत्रु मान्नुहोस् अनि सम्बोधन गर्नुहोस्, हे मेरा शत्रु भन्न पुगेका मित्रहरू। अरू जम्मै प्रक्रिया परिवार प्रतिनिधिकै अपनाउनुहोस्। सबैप्रति कृतज्ञ। अन्त्यमा एटिट्युड अफ को अभ्यास गर्नुहोस्, अर्थात् धन्यवाद ज्ञापन गरी कृतज्ञ हुनुहोस्। हे भगवान, यदि भगवानमा विश्वास आस्था छैन भने हे प्रकृति माता, मेरो जन्मको पहिलो उपहार स्वरूप दिनुभएको सिङ्गो सृष्टिको लागि लाख लाख धन्यवाद। हे माता पिता, यस्तो अर्थपूर्ण जिन्दगी दिनुभएकोमा लाख लाख धन्यवाद। हे मित्रजन, तिमीहरू नभएको भए यस धरतीमा म एक्लो हुन्थे। मेरो जिन्दगीको रङ हौ तिमीहरू। तिमीहरूको सहयोगका लागि लाख लाख धन्यवाद। हे मेरा शिक्षकवर्ग तथा रेकी मास्टर, यहाँहरूको नसकेको नजगाएको भए म मान्छेको चोला पाएर पनि जनावरको जीवन बाँच्न बाध्य हुन्थे। मलाई मान्छे हुने अवसरको ढोका खोल्ने सबैलाई लाख लाख धन्यवाद। अब एकछिन त्यत्तिकै शान्त बसौँ र मौन बसौँ। बाहिर पनि मौन, भित्र पनि मौन। जबसम्म यो भित्रको मौनता जारी रहन्छ, यसै मौनताको सागरमा समर्पित हुनुहोस्। जब मौन बोझिलो हुन थाल्छ अनि बिस्तारै मनलाई सूचना दिनुहोस्, म ध्यानबाट बाहिर आउँदैछु। त्यसपछि हात गोडा चलमलाउनुहोस्, बिस्तारै आँखा पनि खोल्नुहोस्। यदि ध्यान विधिले काम गरेको भए तपाईँको जिउ हल्का र मन चङ्गा हुन्छ। यदि त्यसो भएन भने ध्यान प्रक्रियामा सुधार ल्याउनुपर्छ। तसर्थ ध्यान गुरुसँग सल्लाह गरी आफ्नो त्रुटि सच्याउनु पर्दछ। यो मैले भनेको कुरा चाहिँ रेकी रहस्य, जो हाम्रो डाक्टर योगी विकासानन्द, नेपालको मनोक्रान्तिविद पनि भनिन्छ, उहाँ मोटिभेटर पनि हो एउटा। उहाँले यो जापानी प्रवृत्तिमा उपचारमा हुने रेकी विधिलाई नेपालीमा रूपान्तरण गर्नुभएको छ र यो कसरी आफैले घरमा गराउन सकिन्छ भनेर अहिले हामी कोरोना भाइरसले गर्दा लकडाउनको स्थितिमा तेस्रो दिनमा आइपुग्दा मैले यो किताब पढिरहेको छु। केही कुराहरू मैले उहाँले भने जस्तै मैले आफैलाई आफ्नो मित्र परिवार साथी सबै चिज मानेर आफ्नो फिलिङलाई कसरी हामी यो बेलामा एक्लै भए पनि कसरी हामी चाहिँ मनलाई स्थिर र शान्त बनाई बिना त्रास हामी बस्न सक्छौँ र बस्नुपर्छ भनेर म सबैलाई पनि ज्ञान होस् भनेर म यो भिडियो मार्फत देखाउन चाहन्छु। धन्यवाद।